दर्शकबिन नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज खबरको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेर रहेका सम्भावनालाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
नेपाली कंग्रेस जिल्ला कार्य समिति पर्साले वीरगंजको समग्र विकासप्रति सरकारको न्यायोचित दृष्टिकोण पुग्न नसकेको प्रति दुःख व्यक्त गर्दै विभिन्न माग सहित पर्साका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। नेपाली कंग्रेस पर्साका जिल्ला सभापति अजय कुमार द्विवेदीको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय पर्सा पुगेका नेपाली कंग्रेसको टोलीले पर्साका सहायक प्रमुख जिल्ला अधिकारी दुर्गादत्त पौडेल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा ऐतिहासिक एवं भौतिक पूर्वाधारले सुसम्पन्न वीरगंज शहरलाई महानगरपालिका घोषणा गर्नुपर्ने, वीरगंज उपमहानगरपालिकाभित्र हाल कायम रहेका ओडालाई यथावत राखी धेरै जनसंख्या भएको ठूलो ओडाहरूलाई वैज्ञानिक तरिकाले विभाजन गर्नुपर्ने, नारायणी उपक्षेत्रीय अस्पताललाई स्तरोन्नति गरी क्षेत्रीय बनाइनुपर्ने लगायतका पोखरिया अस्पताललाई जिल्ला अस्पताल बनाउनु पर्ने माग राखेका छन्।
दर्शकबिन, वीरगञ्ज उपमहानगरपालिकाको सबैभन्दा ठूलो समस्या भनेको वीरगञ्ज डुबान हो र यसको निकासको लागि नेपाल सरकारले एसियन विकास बैंकको सहयोगमा यहाँ ढल निर्माणको कार्य सुरु गरेको छ र जसो जसो ढल निर्माणको कार्य अगाडि बढ्दैछ त्यसै त्यसै गरिकन वीरगञ्जवासीले धुलो र हिलोको शास्ति पनि खेप्दै आइरहेको छ। आखिर कबसम्म, के समयमै यो ढल निर्माणको कार्य सम्पन्न होला त? यसै विषयलाई लिएर सहकर्मी प्रणय शाहको सहयोगमा तयार पारेको यो विशेष रिपोर्ट।
वर्षाको समयमा वीरगञ्ज नगर डुबानको समस्याबाट ग्रसित हुन्छ। यसै समस्यालाई मध्यनजर गर्दै वीरगञ्ज नगरलाई डुबान मुक्त बनाउनका लागि एसियाली विकास बैंकको ऋण सहयोगमा वीरगञ्ज नगरभरि ड्रेन निर्माण कार्य भइरहेको छ। नगरको विकासको लागि पिच सड़क भत्काएर खाल्डो खनी नाला निर्माण कार्य थालनी गरेसँगै वीरगञ्जवासी अहिले धुलै धुलो खेप्न बाध्य छन्। एसियाली विकास बैंकको सहयोगमा सीआईसी चाइनिज ठेकेदार कम्पनी र कालिका कन्स्ट्रक्सन नेपाली ठेकेदार कम्पनीले निर्माण गरिरहेको उक्त ड्रेनले वीरगञ्ज नगरमा जम्ने गरेको पानीको समस्यालाई समाधान गर्ने अपेक्षा राखिएको छ। वर्षायामको बेला खास गरेर आदर्श नगर, पानी ट्याङ्की लगायतका क्षेत्र डुबानमा परिरहेको अवस्थालाई मध्यनजर राख्दै नगरभरि नै यो ड्रेन निर्माण कार्य गर्न लागि हो। वीरगञ्जको बाइपासदेखि पूर्वतर्फ नेशनल मेडिकल कलेज हुँदै सिंगहा खोलामा उक्त ड्रेनलाई पुर्याइएको छ। बाइपासदेखि पश्चिमतर्फ पावर हाउस हुँदै सिर्सिया खोलासम्म पुर्याइएको छ। 50 किलोमिटर नाला निर्माण गर्ने ठेक्का लिएको ठेकेदार कम्पनीले 48 किलोमिटर नाला निर्माण गरिसकेको छ। अब 1 देखि 2 किलोमिटर मात्रै नाला निर्माणको कार्य बाँकी छ। पक्की सड़क भत्काएर नाला निर्माण कार्य सुरु गरिएको सड़कलाई चैत 20 गतेदेखि पुनः कालोपत्रे गर्ने कार्य पनि सुरु गरिएको छ। 286 करोड़को लगानीमा निर्माण भइरहेको ड्रेन 25 महिनामा सम्पन्न गरिसक्नुपर्ने लक्ष्य रहे तापनि केही बाधा अडचनले गर्दा समय लम्बिएको निर्माण कम्पनीको दावी छ। 7 महिना लामो मधेस आन्दोलन र नेपाल सरकारले गिटी बालुवा ढुवानीमा लगाएको रोकले निर्माणमा समस्या परेको ठेकेदार पक्षको दावी छ। अर्कोतर्फ कामदार अभावको समस्याले गर्दा पनि निर्माण कार्य प्रभावित भएको छ। तर अब 7 देखि 8 महिनासम्ममा पूर्ण रूपमा नाला निर्माण गरी कालोपत्रे गर्ने कार्य पनि सम्पन्न गर्ने तयारी छ। नाला निर्माण कार्यको समय लम्बिए तापनि ठेकेदार कम्पनीले भने समयमै निर्माण कार्यलाई सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ।
नाला निर्माणको कार्य 70% सम्पन्न भएको छ भने 30% निर्माण कार्यमा 1 देखि 2 किलोमिटर मुख्य नाला बनाउने र पाइप बिछ्याउने कार्य मात्रै बाँकी छ।
दर्शकबिन, वीरगञ्ज सधैँ डुबानको कारणले अप्ठ्यारोमा पर्दै आइरहेको सहर हो र सायद यसैलाई मध्यनजर गर्दै नेपाल सरकारले एसियन विकास बैंकको सहयोगमा करिब 3 अर्ब बराबरको सहयोगमा, आर्थिक सहयोगमा यहाँ ढलको कामहरू भइरहेको छ। यो ढलको काम जसो जसो अगाडि बढ्दैछ त्यसै गरिकन वीरगञ्जवासी कहिले धुलो त कहिले हिलोबाट निकै प्रभावित बनेका छन् र यही क्रममा एक व्यक्तिको मृत्यु पनि भएको छ। हो, यसै सेरोफेरोमा बसेर आज हामीले कुराकानी गर्न हामीले आफ्नो स्टुडियोमा बोलाएका छौँ डिजाइन एन्ड सुपरभिजन कन्सल्टेन्ट बाट भूपेन्द्रमान शाक्यलाई। भूपेन्द्रजी, यहाँलाई कार्यक्रम सम्बोधन विशेष मध्याञ्चलमा स्वागत छ।
धन्यवाद।
एसियन विकास बैंकको सहयोगमा निर्माण जुन काम भइरहेको छ ढलको, त्यो काम कहाँसम्म पुगिसकेको छ अहिले?
अहिले हाम्रो चाहिँ काम चाहिँ 70% सकिसकेको छ। होलसेलमा 70% चाहिँ हाम्रो प्रोग्रेस छ यो महिनासम्म।
अबको बाँकी भनेको के त?
30% काम बाँकी छ।
त्यो 30% जुन काम निर्माणको काम बाँकी रहेको छ त्यसमा चाहिँ के के कामहरू बाँकी छ यति बेला?
30% काममा चाहिँ 1-2 किलोमिटर मेन ड्रेनहरू छ। त्यस्तै अब 6-7 किलोमिटर जति चाहिँ पाइपहरू छ बिछाउनु पर्ने, त्यो सिउरेजको पाइपहरू छ। अनि पछि त मेनली त सडककै हो, रिहेबिलिट गर्ने, नयाँ सडक बनाउने, जुन अहिले आजबाट हामी पिचै सुरु गरिरहेछौँ। र साथसाथै जहाँ जहाँ हामीले नाली खन्यौँ त्यहाँ त्यहाँको बाटो चाहिँ त्यसलाई चाहिँ रिहेबिलिटेसन गर्ने।
जस्तो आजसम्म जुन कामहरू सम्पन्न भइसकेको छ त्यसलाई किलोमिटरको हिसाबले हेर्न पर्दा कति किलोमिटरसम्म ढल निर्माणको काम र पाइप बिछाउने काम सम्पन्न भइसकेको छ त?
अब नालीको हैसियतमा चाहिँ ढलको हिसाबमा चाहिँ हामीले चाहिँ 48 किलोमिटर जति काम सकाइसकेका छौँ। अब 2 किलोमिटर जुन मात्र बाँकी छ। सिउरेजहरूको चाहिँ त अब त्यस्तै 8-9 किलोमिटर त गरिसकेका छौँ, 8-9 किलोमिटर बाँकी छ।
जस्तो हामीलाई थाहा भए अनुसार तपाईँहरूले 2017 को अगस्त 8 तारिकभित्रमा यो निर्माण कार्यको कार्य सम्पन्न गरेर बुझाइसक्नुपर्ने थियो। त्यो के समयभित्र भ्याउँछ त, सम्पन्न होला त?
यो अलिकति भ्याउन गाह्रो हुन्छ, त्यसमा त्यो मेन मेन काम चाहिँ भ्याउँछ।
अनि यो तोकिएको या सम्झौता गरिसकेको समयभित्रै सम्पन्न नहुनुको खास कारण चाहिँ के होला त यहाँको विचारमा?
अब समयमा नसक्नुको कारण चाहिँ धेरै छ। अब यसमा चाहिँ बन्द हडतालदेखि लिएर निर्माण सामग्री चाहिँ समय उपलब्ध नहुने र लेबरहरू चाहिँ समयमा उपलब्ध नहुने। अब यहाँ चाडपर्व भन्यो, होलीमा गएका हेर्नुहोस् अहिलेसम्म पनि 50% पनि लेबर फर्केको छैन। सायद चाहिँ होलीको कारणले भन्दा पनि अरू अरू कारण होला, मलाई थाहा छैन होइन। तर जनरली चाहिँ अब 50% पनि लेबर फर्केको छैन अहिले होलीमा गएको, होली गएको 2 हप्ताभन्दा बढी भइसक्यो।
होइन, यो समस्याबाट मुक्ति पाउनको लागि त यहीँको स्थानीय मजदुरहरूलाई हामीले काममा लगाउन सकेको भए पनि सायद यो समस्या आउँथेन कि? अहिले जुन लेबर समस्या बताइरहनु भएको छ त्यो नआउँथेन कि?
जनरली कस्तो हुन्छ भन्ने यो निर्माणमा लोकल यो जुन काम मतलब लेबर ल्याउने जिम्मा लिएको छ, काम गरिरहेको छ, उनीहरूले चाहिँ जनरली बाहिरका छन्, त्यसैले यहाँको चिनजानमा छैन क्या उहाँहरूको, त्यसैले बाहिरबाट नै ल्याउँछन्।
त्यसरी ल्याउनुको कारण चाहिँ खास के हो?
अब बाहिरबाट ल्याउँदाखेरि उसलाई चाहिँ जनरली राम्रो काम गर्छ, डेडिकेटेड हुन्छ, पुरा समय काम गराउन सकिन्छ। लोकललाई चाहिँ अलिकति गाह्रो हुन्छ त्यो मानेमा।
जस्तो भूपेन्द्रजी, तपाईँहरूले ढल निर्माणको क्रममा जहाँ जहाँ सडकहरू भत्काउनु भएको छ त्यो पहिलाको लेभलभन्दा उँचो भयो र त्यो कारणले छेउछाउमा रहेका घर पसलहरूमा फेरि पनि पानी पस्ला कि भन्ने एउटा त्रास फैलिएको छ। यो अवस्थामा के पानी भित्र पस्दैन या त्यसको पनि कुनै तपाईँहरूको योजना छ?
त्यसो त हुँदैन।
त्यसलाई सम्झाइदिनुहोस् न, प्राविधिक हिसाबले भित्रै
एउटा के छ भने यो मैले तपाईँले सोध्नु भएको यो आदर्श नगरको केसमा मात्रै छ त्यस्तो केस, अरू ठाउँमा छैन। अरू ठाउँमा त प्रायः सबै अन्डरग्राउन्डमा छ। त्यो चाहिँ के छ भने त्यो लाई लाइन लेभलको हिसाबले पानी चाहिँ ओह्रालोमा मात्र लाग्छ, पानी उकालो चढ्न सक्दैन। त्यस्तो हिसाबले त्यो हाम्रो एउटा निश्चित ग्रेडमा त्यो लानुपर्ने हुन्छ, पानीलाई बगाउनु पर्ने हुन्छ निकाससम्म पुर्याउनुको लागि। अब त्यति माथि उठाउँदाखेरि पनि के भयो भने हाम्रो चाहिँ उता सिर्सी जहाँ हामी चाहिँ निकासमा छ त्यसको लेभलको पुग नपुग आइपुगेको छ स्लोप दिँदै जाँदाखेरि। अब त्योभन्दा पनि अब तल गयो भने त खोलाभन्दा पनि खोलाकै लेभलमा गयो भने त अरू समस्या हुन्छ। त्यसैले त्यो लेभल हुनु र अर्को एउटा कारण त्यस्तो माथि उचाल्नुको एउटा अर्को कारण छ वीरगन्जमा रहेको यो मेन ड्रेन जुन त्यही आदर्श नगरको छेउबाट नै अर्को एउटा ठुलो ड्रेन जुन बगिरहेछ त्यसको लेभलको हिसाबले त्यो लेभल आएको हो। र जहाँसम्म त्यहाँको धरातल छ त्यो बीचतिर अलिक खाल्डो रहेछ, त्यो खाल्डो भएकोले त्यो बीचतिर अग्लो देखिएको मात्र हो। त्यही रोडको छेउछाउमा त त्यो त सडकको लेभलभन्दा माथि आएको छैन। त्यसो हुनाले अब पानी त अब एक नाचले चाहिँ एउटै स्लोपमा बग्छ, बग्ने भएकोले त्यो ओह्रालो ठाउँमा चाहिँ मिलाउनु पर्ने भएकोले अलिक माथि उक्लेको हो। त्यो उक्लिएको ठाउँले गर्दाखेरि एउटा हामीलाई के एडभान्टेज पनि रहन्छ भनेदेखि छेउछाउको पानी पहिले जहाँ जम्मा हुने गर्थ्यो मेन त्यहाँ पानी बाढीमा त्यहाँ बर्खा धेरै वर्षा हुने पनि पानी त्यहाँ डुबान हुने क्षेत्र नै त्यही खाल्डो हो। त्यही खाल्डो भएकोले पनि त्यसलाई चाहिँ समेट्नको लागि त्यहाँको पानी त्यो हाम्रो नालीमा समेट्नको लागि पनि त्यो चाहिँ त्यसरी बनाएको हो।
त्यस्तै गरी अर्को समस्या के सुन्यो भने ढल बनाएको स्थानमा जुन तपाईहरुले सहायक ढल ल्याएर त्यहाँ जोड्ने एउटा नाला बनाइरहनु भएको छ, त्यो नालाको लेभल चाहिँ माथि भयो, त्यो कारणले तल भएका पानीहरू सबै बग्दैन भन्ने एउटा चिन्ता पनि देखिएको छ। त्यसले के भोलिको दिनमा समस्या पार्दैन?
त्यस्तो हुँदैन, पानीले जहिले पनि आफ्नो लेभल बनाउँछ, एउटै ठाउँमा बनाउँछ। अब त्यो मेन नालीमा पानीको लेभल बढे पनि त्यो सहायक नालीमा हामी अहिले बनाउन गइरहेछौँ, सहायक नाली क्रस ड्रेनेज भन्छौँ त्यसलाई चाहिँ त्यसको पाइपमा पनि पानी रहे पनि केही फरक पर्दैन। टप लेभल पानीको मेन महत्त्व हुन्छ जुन चाहिँ बाहिर आउनु हुँदैन। त्यो चाहिँ पानीको टप लेभल वाटर लेभल भन्छौँ हामीले, त्यो पनि बाढी आउने बेलाको टप सबैभन्दा म्याक्सिमम लेभल छ, त्यो लेभल रोडभन्दा तल छ त्यो।
भूपेन्द्रजी, यहाँलाई पनि थाहा भएकै कुरा हो तराईको भूगोल र यहाँको वातावरणको अवस्था। जस्तो यति बेला हुरी बतासको समय हो र यसपछि लगतै फेरि बर्सातको समय पनि सुरु हुन्छ। आखिर वीरगञ्जवासी यो विकास र पानीको निकासको नाममा अझै कति समयसम्म धुलो र हिलोको यो जुन एउटा सकस छ त्यो सहनु पर्ने होला त?
अब जबसम्म त्यो सडकमा चाहिँ पिच गरिँदैन त्यो सहनै पर्छ। तर अब हाम्रो चाहिँ योजना अहिले के छ भने त्यो जम्मै त्यस्ता भट्काइएका सडकहरूलाई चाहिँ यो बर्खायामभन्दा पहिले सिध्याउने हिसाबमा हाम्रो योजना छ। त्यो हामी प्रयासरत पनि छौँ, सायद चाहिँ सक्छ पनि मेन मेन रोडमा।
अर्को कुरो हामीलाई जानकारी भएअनुसार आदर्श नगर साइटमा ढलको पानी मूल ढलमा जोड्न र त्यसको निकासमा ठुलो समस्या देखेको छ र त्यो कारणले पनि ढिलो हुन सक्छ कि भन्ने यहाँ एउटा कुराहरू पनि चल्न थालेको छ। के यो त्यस्तै हो?
अब त्यसको लागि के छ भने हामीले खनेर जुन माटो पुरिएको छ त्यो पुरिएको माटो पनि पुरा खान्नु त पर्यो, त्यसको लागि चाहिँ केही समय हामीले दिनु पनि पर्यो। अब त्यसलाई चाहिँ फेरि झिकेर कम्प्याक्सन गरेर गर्नुपर्ने र मेन सडकहरूमा चाहिँ ट्राफिकको बढी त्यो हुने भएकोले पनि त्यसमा चाहिँ अलिकति हामीले चाहिँ संयमता लागेर मतलब कम काम गरेर पनि त्यो काम हुन्छ भन्ने हिसाबले चाहिँ अलिकति कुर्या हो। तर अब जहाँसम्म लाग्छ यसलाई चाहिँ चाँडै से चाँडै हामी सुरु गर्छौँ र सिध्याउँछौँ वर्ष अगाडि
निर्माणको क्रममा एउटा दुखद घटना पनि भएको छ, होइन?
भयो। अब यत्रो काममा कहिलेकाहीँ त्यस्तै दुखद घटना पनि हुँदो रहेछ। अब त्यो एउटा वाल भड्केर एकजनाको कामदारको चाहिँ मृत्यु भएको त्यही घटना हो।
भूपेन्द्रजी, सहरभित्र जम्ने पानीको निकासको लागि अर्बौं रुपियाँको लगानीमा ढल निर्माणको कामहरू भइरहेको छ र यो ढल निर्माणबाट जति पनि पानी आउँछ त्यो सबै लगेर प्राकृतिक एउटा खोला छ जुन वीरगञ्जमा, त्यो सिर्सिया खोला, त्यहाँ लगेर त्यसलाई विसर्जन गरिन्छ र त्यो सिर्सिया खोलालाई प्रदूषित नहोस्, भन्नको लागि त्यसको लागि कुनै खास योजना छ कि छैन यहाँहरूसँग?
योजनाभित्र चाहिँ हामीले निकास दिने हो, अब त्यो त्यति मात्रै हो।
त्यति मात्रै हो। ए भनेपछि त्यो खोला प्रदूषित नहोस् भन्ने खास योजना यहाँहरूसँग छैन?
छ, त्यसको पनि छ। हामीले चाहिँ यसलाई दुईटा पानीमा विचार गर्नु पर्यो। एउटा चाहिँ स्टर्म वाटर ड्रेन हामी बनाइराखेको हो, मेन नाली बनाएको बर्खाको पानी जुन चाहिँ प्रदूषित हुँदैन भन्ने एउटा धारणा हो। अब अर्को चाहिँ प्रदूषित पानी भनेको हाम्रो चाहिँ बाथरुमबाट निस्केको पानी, त्यो बाथरुमबाट निस्केको पानीलाई चाहिँ हामीले चाहिँ सिउरेज भन्छौँ। त्यो सिउरेज पानीलाई लगेर ट्रिटमेन्ट गरेर मात्रै चाहिँ हामी नदीमा निकास दिन्छौँ।
त्यो यो योजनाभित्र
यो योजनाभित्र छ, तर अहिलेलाई चाहिँ यो टिआरपीको मतलब त्रिभुवन राजपथको पश्चिमतिरको भागलाई मात्र ओगटेको छ, त्यसले कभरेज गर्न सकेका छौँ। पूर्वतिरको भागमा चाहिँ अर्कै प्रोजेक्ट आउनुपर्छ, त्यसको लागि
तपाईँले भनेकै कुरो हामीले यदि मान्ने हो भने अबको 8-9 महिनापछि निर्माण कार्य सकिन्छ र धुलो र जुन एउटा हिलो छ त्यसबाट वीरगञ्जवासीले सधैँको लागि उन्मुक्ति पाउँछ भनेर हामीले विश्वास गरे हुन्छ।
छिटै नै चाहिँ त्यसबाट चाहिँ निकास पाउनुहुन्छ, मतलब छिटै नै त्यो ठुलो ढुङ्गा चाहिँ हुँदैन, होइन,
हुँदैन। अब यहाँका वीरगञ्जेली जनताले अब धेरै दिन भोग्नु पर्दैन।
दुःख पाउनु पर्दैन।
हस्त भूपेन्द्र मान शाक्यज्यू, यहाँ हाम्रो स्टुडियोसम्म आएर अहिले जुन एसियन विकास बैङ्कको सहयोगमा निर्माण कार्य भइरहेको छ वीरगञ्जमा ढल निर्माण कार्य, त्यसको बारेमा जुन सान्दर्भिक कुराहरू राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद एभेन्युज टिभीलाई पनि, तपाईँलाई पनि केही बोल्न मौका दिनुभयो, प्रोजेक्ट सम्बन्धी केही भन्न विवरण दिनलाई मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, विकासको लागि अलिकति भए पनि दुःख त सहनै पर्छ र रह्यो जुन जुन समस्या र जुन जुन शङ्काहरू हामीसँग छ त्यो समस्याको समाधान अहिले जुन एसियन विकास बैङ्कको सहयोगमा निर्माण भइरहेको छ, जुन एउटा त्यहाँ कन्ट्र्याक्टर छन्, कन्सल्टेन्सीहरू छन्, सबैमा चिन्ता छ र उहाँहरूले भन्नुभएको छ त्यस्ता केही समस्याहरू आउँदैन, पहिला निर्माण हुन दिनुहोस् भनेर। दर्शकवृन्द, पक्कै पनि विकासको लागि हामीले केही सकस त उठाउनै पर्छ र यो सकस भनेको विकासको लागि हो। र भर्खरै हामीसँग कुरा गर्नुभएका विशेषज्ञका अनुसार अबको केही महिनाभित्रमै यो धुलो र हिलोको जुन एउटा सकस छ यसबाट सधैँको लागि उन्मुक्ति पाउनेछौँ। हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबरसहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।